विविध खबरमा यहाँलाई स्वागत छ। कानेपोखरी सेवा समाजको आयोजनामा मोरङ कानेपोखरीको रमाइलो जनसेवा माविको खेल मैदानमा यो खेल भइरहेको हो। माघ 19 गते 2077 साल यो फाइनल खेलको दृश्यहरू सँगसँगै मैदानमा खेल प्रेमीहरूको उपस्थिति रहेको छ र यो खेल, आजको फाइनल खेल हिमालय स्पोर्टिङ क्लब कानेपोखरी 6 बिहिबारे र रमाइलो फुटबल क्लब रमाइलोको टिम बीच भइरहेको यो फाइनल खेलको दृश्यमा यहाँले देख्न सक्नुहुन्छ। रातो जर्सीमा अहिले रमाइलो फुटबल क्लबका टिमका खेलाडीहरू छन् भने अर्कोतर्फ यो हरियो जर्सीमा हिमालयन फुटबल क्लब यो बिहिबारेको टिम रहेको छ। 3 दिनै यो खेलकुदको प्रतिस्पर्धामा कानेपोखरी च्याम्पियन कप कानेपोखरीमा आयोजना भइरहेको यो रमाइलोको खेल मैदानमा कानेपोखरी च्यालेन्ज कप यसलाई आयोजना गरेको छ कानेपोखरी सेवा समाज काठमाडौँले र यसमा आयोजनामा समन्वय गर्ने अन्य सामाजिक संस्थाहरू लायन्स क्लब अफ कानेपोखरी, रमाइलो युवा परिवार, रमाइलो जेसिस, व्यापार सङ्घ कानेपोखरीको यसमा सहभागिता रहेको छ यो आयोजनामा। र यसलाई मुख्य रूपमा कानेपोखरी सेवा समाजका संयोजक मेघेन्द्र पराजुलीले यसको सम्पूर्ण रूपमा संयोजन गर्नुभएको छ। फाइनल खेलको यो पुरा दृश्य, खेलभरिको फुल टाइम म्याच यो भिडियोमा यहाँले हेर्न सक्नुहुन्छ। भिडियो हेर्दै गर्नुहोला र यो भिडियोमा फर्स्ट हाफको सम्पूर्ण दृश्यहरू, सम्पूर्ण खेलको दृश्यहरू यसमा रहेको छ। हेर्दै जाउँ यसको नतिजा कस्तो हुन्छ। तपाईँले हुन त अन्य माध्यमबाट यसको अन्तिम नतिजा थाहा पाइसक्नु भएको छ होला, तर पनि यो स्मरणको लागि, यसलाई संरक्षणको लागि, यो खेलमा भएको यो दृश्यलाई चाहिँ पछि पनि हामीलाई हेर्न सजिलो हुनको लागि यसलाई सङ्ग्रहको रूपमा यो युट्युब च्यानलमा राखिएको छ। मौसम धेरै खुलेको छ यो दिनमा। योभन्दा अगाडिको खेल जुन सेमिफाइनल र त्योभन्दा अगाडिको फर्स्ट राउन्डको खेलमा चाहिँ निकै चिसो मौसम थियो भने यो फर्चुनेटली भाग्यवश खेलको फाइनलको दिन चाहिँ मौसम धेरै खुलेको छ, घाम लागेको छ यो दिनमा। दर्शकहरूलाई पनि निकै सहज भएको छ खेल हेर्न यसको अन्तिम समयसम्म बसेर।
एकछिन, एकछिन दाइ, रेफ्रीलाई सोध्नु परेन। दाइ। कराएर छिराउन लाउँछ क्या, यहाँबाट पाउँछ त नि।
अब यस्तो नि गाउँहरूको चाहिँ गाउँमै खेलेर सम्झिरहेको छ क्या।
किन लागेन होला?
नौटङ्की नौटङ्की भन्छ, त्यस्तो
के भयो?
भन्दै थियो।
रमाइलो
त्यो यिनीहरूले पेलेको थियो।
त्यो फेरि क्याप्टनको काम छैन हौ, त्यो बल छैन कि मुर्गी
कुन क्याप्टन
हो त क्या क्याप्टन
किपर चाहिँ राम्रो रहेछ हौ। किपर त राम्रो खेलाडी त
नचालिने क्या। 13 नम्बर त के छ के छ नि।
यहाँलाई बुझ्न सजिलोको लागि यो बसाइको पोजिसनलाई बुझ्न सजिलोको लागि अलिकति जानकारी दिउँ। यो क्यामेरा चाहिँ मैदानको दक्षिणी भागको यो सेन्टर लाइन मिड लाइनको नजिकबाट हामीले यो भिडियो खिच्दैछौँ। त्यसैले यताबाट हेरिएको यो पोजिसनको रूपमा यहाँले बुझ्नुभयो भने खेल अझ राम्रोसँग बुझ्नुहुनेछ। यो समयमा आइपुग्दासम्म खेलमा अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन। प्रतिस्पर्धा राम्रोसँग भएको देख्न सकिन्छ। मैदानमा खेलप्रेमीको उपस्थिति पनि बाक्लो रहेको छ। यो विशेष गरी जनसेवा माविका विद्यार्थीहरूको यहाँ निकै ठुलो उपस्थिति छ। अझ यो सोमबारको दिन फाइनल खेल भएको छ। यदि मङ्गलबारको दिन या बजारको दिन खेल भएको भए अझ दर्शकहरूको उपस्थिति निकै ठुलो हुन्छ। रुचिपूर्वक सबैले हेर्दै हुनुहुन्छ। खेल प्रतिस्पर्धात्मक भइरहेछ। कानेपोखरी च्यालेन्ज कपको यो खेलको प्रतिस्पर्धामा प्रथम पुरस्कार राशि 25,000को रहेको छ, जसलाई कानेपोखरी सेवा समाजले नै व्यवस्थापन गरेको छ भने द्वितीय पुरस्कार रु 15,000 यसलाई फुयेल सुन चाँदी पसलको तर्फबाट प्रायोजन गरेको छ। दिलीप प्रसाद फुयेल प्रोप्राइटर हुनुहुन्छ दोस्रो पुरस्कारको। त्यसैगरी अन्य पुरस्कारहरू आयोजकले स्वयं व्यवस्थापन गरेको छ। स्वाभाविक रूपमा अन्य खेलहरूमा हुने गरेका किसिमका पुरस्कारहरू यो प्रतियोगितामा पनि राखिएको छ। विविध च्यानल यो युट्युबमा यहाँले यो च्यानलमा हेर्दै हुनुहुन्छ गेम, र यहाँले च्यानललाई सब्सक्राइब गर्न बाँकी रहेको छ भने सब्सक्राइब पनि गरिदिनु होला। र च्यानलमा प्रस्तुत हुने गरेका अन्य भिडियोहरूको बारेमा पनि तपाईँको कुनै प्रतिक्रिया सुझाव छ भने प्रतिक्रिया दिन सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ। यहाँलाई थाहा छ, विशेष गरी कानेपोखरी गाउँपालिकामा भएका ताजा जानकारीहरू, प्रत्यक्ष विवरणहरू, समाचार, सूचना, अन्तर्वार्ता, सङ्गीत, साहित्यका विषयहरूलाई यसमा समावेश गरिएको छ। विविध खबर, जसमा विविध जानकारीहरू यहाँले पाउनुहुन्छ। विविध खबर युट्युब च्यानल मात्र नभएर विविध खबर नाममा यहाँले फेसबुक पेज एकाउन्ट पनि भेट्न सक्नुहुन्छ, जसलाई यहाँले कहीँ भेट्नुभयो भने फेसबुक हेर्ने क्रममा फेसबुक पेज रहेको छ विविध खबर, त्यसलाई पनि यहाँले लाइक गर्न सक्नुहुनेछ। र समाचारहरू पढ्नको लागि विविधखबर.com यो वेबसाइट रहेको छ। यहाँले बेला बखतमा त्यो फेसबुक पेजमा जोडिनु भयो भने समाचारहरू पनि पढ्नको लागि उपलब्ध छन्, भिजिट गर्न सक्नुहुनेछ विविधखबर.com। कानेपोखरी च्यालेन्ज कप माघ 19 गते 2077 जनसेवा माविको खेल मैदानमा भइरहेको छ र यो खेलमा हिमाल स्पोर्टिङ क्लब हरियो जर्सीमा र रमाइलो फुटबल क्लब रातो जर्सीमा छन्। यो समयसम्म दुवैतर्फ बराबरीको अवस्थामा, गोल नभइरहेको अवस्थामा प्रतिस्पर्धा भइरहेको छ।
कर्नर हो।
त्यो भाइले लात्तीले दिनु।
ल यार। अर्पण यहाँ चाहिँ के हुनु पर्थ्यो?
फल भइरहेको देखिनस् त्यहाँ। अब तिमी गोल खेल्दैनौ, खालि खोर्सानी मात्रै बेच्न जान्छौ, अनि कहाँ थाहा हुन्छ त? अनि खेल्नुपर्छ र पो थाहा हुन्छ त कहाँ के भयो भनेर।
होइन बा, त्यहाँ गल्ती भयो कि भनेर नि,
तिमी अब भकुन्डो खेलेनौ, खालि खोर्सानी र भेन्डी बेच्न कुद्छौ।
गल्ती गरे, गल्ती भयो कि भनेर सोधेको।
गल्ती त भएन।
लाग्यो क्या हो, लागेन, कुद्नै सकेन हौ।
किन छोडिदिएको? त्यतिकै छोडिदियो। सिटी बजे जस्तो लागेर छोडिदियो।
सिटी बजे जस्तो लाग्यो क्या, सिटी बजे जस्तो लाग्यो। तुरुत्त पनि बजेको थियो क्या, कसले बाहिरबाट बजाइदिएको।
लु यस्तो सामाजिक खेलाडी त अनि
ल्याएर कार्ड दिन्छ होला अब।
हिजो कानेपछि यस्तै गरे।
सकिन एउटा गेम सकिन एक मिनट भन्दैछ होला। अझै गोल खान्छ नि यार।
एक गोल खायो भने झन् कस्तो होला बिगारेको।
माइलाले त फाल्यो
ओइ,
किन यता फाल्यो?
त्यसो नगरौँ न यार, अलिक क्यामेरामा लाग्यो भने त मार्छ नि यार।
अर्पणले भन्थ्यो यो बाहिर फाल्ने चाहिँ के हो त? सत्य हो।
सत्य त हो त नि। धेरै बोलिरहेको धेरै हातमा
ए अहिले कार्ड भेट्छ त्यसले पनि।
भन्छ बार लागिरहेछ नि त फेरि हातै
अबे भागेर माएर खेल्न जानु परेन केटा।
रातोले खेल न, रातो।
रातो गोल, रातो
के खाऊ?
घरलाई त के छेक्नै सक्दैन त्यो।
त्यो आर्मीको खेलाडी हो अनि
खेलबाटै लागेको हामी। अबे हो 13 जस्तो हुनु पर्यो क्या खेलाडी शक्ति भएको।
त्यस्तो नहुनु पर्ने त नि। अर्पणले के भन्छ फेरि? म त यसलाई नै सोध्नु मन लाग्छ।
अर्पणले त के भन्छ होला
लास्टमा ढुकेको
सिधै गोल दियोस् रमाइलोलाई चाटा भन्दैछ, दिँदैन होला अब। दिने माग त अब के गर्छ, दिन्छ त भन्दै गोल।
म त यसैलाई सोध्नु मन लाग्छ।
उत्तर पाइस त त्यही त हो मेरो कुरै त्यो। यहाँ आफू आफू जित्नु।
हाफ टाइममा फेरि नचाउँछन् अरे है अघि भन्दै थियो।
स्केल छैन अनि जता उतै डाङ्गा डुङ्गा।
खेल्न त बिहिबार खेल्दैछ।
त्यसले फर्स्ट टाइम गोल छिर्दैछ।
बिचमा त हान्दियो, कहाँ हान्दियो? ल। ल हेर त्यो
आफूलाई।
इन्जर्ड छ, नत्र त सुरुबाटै खेलिहाल्थ्यो नि।
बिस्तारै बिस्तारै बिस्तारै।
इन्जर्ड छ क्या त्यो।
अर्को बल सेतो बल।
यसको हावा मिलाएको छैन है भाइ, यसको नापेको छैन।
अँ भाइ।
बलै निकाल्ने नि लाइनमा।
हेलो।
खुट्टामा त कसरी दिन्छ त यार?
खुट्टा खुट्टा कुर्ची दिन्छ खुट्टा। भर्खर सुरु भएको छ, आउनु नि, भर्खर सुरु भएको छ। अँ छैन छैन।
अगाडि बिचमा।
अब यहाँ खेल सब हेर्दैछु नि। ल के गर्यो त्यो लरबर टेम्पो भन्न। नबोल।
नलैजा कता लैजा भनेको बिहिबारको लाग्छ लगो भने।
के अरे?
बुढा भन्नुहुन्छ न, लैजा लैजा भन्नुहुन्छ। अहिले अङ्कलले आयो अरे कुट्टोला नि। अहिले अङ्कलले।
त्यस्तै लाग्यो मलाई।
छोड्यो यार मासला अलि।
जित्न त रातोले जित्छ जस्तो लाग्छ नि।
बिस्तारै बिस्तारै। अगाडि आउनु भाइ, अगाडि अगाडि।
अप्ठ्यारो छ क्या त्यता फेरि चिप्लिहाल्छ। कर्नर हो।
अलिकतिले यार।
हाम्रै कोटा आउँथ्यो होला पहिला त क्या। बाह्रले हानु।
नै। सदीप दाइ।
कुद कुद।
छैन अरे।
चौधले राम्रै खेल्दो रहेछ।
दामी फर्काएर
आर्मी हो त।
अब चाहिँ गोल हाल्नु फेरि हाल्नु।
मिलाइदिएको मिलाएको दिनु त केटाहरू त।
तर उता लानु चाहिँ गोल सजिलो रहेछ नि।
यो छिटो गरेर
उता घाम छैन अनि त किपरको फेरि घाम पर्छ नि त।
सातले यो साइड
कस्तो जाडो पो भयो, कस्तो चिसो भयो।
खेलको 23औं मिनेटमा पहिलो गोल भएको छ हिमाल स्पोर्टिङ क्लबको तर्फबाट। यसलाई गोल गरेका छन् अश्विन राईले, 12 नम्बर जर्सी।
कति नम्बर?
पहिलो गोल खाता खोलेको छ हिमाल स्पोर्टिङ क्लबले। यो रहेको छ 30औं मिनेटमा। अब हेरौँ खेलको परिणाम यसपछि के हुन्छ, थोरै समय बाँकी रहेको छ, हेर्दै जाउँ।
के नाम हो त्यो खेलाडीको अहिले? अस्मिन राई।
के त्यो नहेर्दाको नाम चाहिन्छ र यहाँ?
ठिक छ भएको छ। यसमा विवाद गरेन मैले पनि। पनि भयो विवाद गर्थ्यो होला गएपछि। 25-15। ए बेटा बस्नु, बसेर आनन्द छ।
यहाँ बसेर हेर्छ जस्तो लाग्छ।
यही नै निर्णायक होला जस्तो लाग्यो मलाई पनि। त्यो पनि हो, खेलको माहौल कता बन्छ।
तिनीहरू त्यहाँ बसेर हेर्दैछन् हौ। बोर्डिङकोहरू।
पनि हाल्छ।
दोस्रो गोल भएको छ फेरि पनि हिमाल स्पोर्टिङ क्लबको तर्फबाट। यो 33औं मिनटमा पहिलो गोल गरेको 2 मिनटपछि अर्को 8 नम्बर जर्सी लगाएका खेलाडी विक्रम गुरुङले दोस्रो गोल गरेर आफ्नो टिमलाई 2-0को स्कोरबाट अघि बढाएका छन्। कानेपोखरी च्यालेन्ज कपमा यो समय पहिलो हाफको अन्तिम समयमा पुगेको छ, जसमा हिमाल स्पोर्टिङ क्लब 2-0ले अगाडि रहेको छ। भिडियोमा यहाँले देख्नुहुने समयमा खेलको फुल टाइमलाई यो बीच बीचमा चाहिँ काटेको नभएर यसलाई पज गर्दै भिडियो सुट गरिएको हुनाले समय छोटो देखिन्छ। कुल 35 मिनटको खेल अवधि 70 मिनटको मध्ये फर्स्ट हाफको 35 मिनटमा थोरै समय बाँकी रहेको छ। हिमाल स्पोर्टिङ क्लब यो फर्स्ट हाफमा 2-0ले अगाडि, 2 मिनट समय थपिएको यहाँ सङ्केत दिएका छन् अफिसियल पर्सनले। यो 2 मिनटभित्रमा के हुन सक्छ, प्रतीक्षा गरौँ। कानेपोखरी च्यालेन्ज कप 2077 जनसेवा मावि खेल मैदानको यो मैदानमा भइरहेको प्रतिस्पर्धामा रातो जर्सीमा रमाइलो फुटबल क्लब र त्यसको विपक्षीमा हरियो जर्सीमा हिमाल स्पोर्टिङ क्लब, जसले फर्स्ट हाफमा 2 गोल गर्न सफल भएको छ।
यिनीहरूले पार लाए। पार लायो।
त्यहाँ जुधेका यिनीहरू।
एकसम्म थप्यो भने त हुन्थ्यो।
एक थप्यो भने 8 हुन्छ।
ए लु।
फर्स्ट हाफको समय सकिएको छ। अहिलेसम्मको स्कोरमा कानेपोखरी गाउँपालिकामा भइरहेको कानेपोखरी च्यालेन्ज कपमा फाइनल खेलमा भइरहेको प्रतिस्पर्धामा हिमाल स्पोर्टिङ क्लब 2-0ले अगाडि रहेको छ भने रमाइलो फुटबल क्लबले गोल गर्न सकिरहेको छैन। यस पछाडिको बाँकी सेकेन्ड हाफको कम्प्लिट भिडियो हेर्नको लागि यहाँले च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, नोटिफिकेसन अन गरिराख्नुहोला, ताकि मैले त्यो भिडियो राखेपछि तपाईँकोमा सूचना आउनेछ। विविध खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने यो खेलको यो दृश्य हेरिसकेपछि यहाँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। पुरा भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा सेकेन्ड हाफको कम्प्लिट खेलको दृश्य, पुरस्कार वितरणको दृश्य र खेलको अन्तिम नतिजा यहाँले देख्न सक्नुहुनेछ। भिडियो पुरा हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Stay connected with Vividh Khabar, our news, our views.